जेन–जीका माग सम्बोधन गर्न कर्मचारी प्रशासनले तदारुकता देखाएको छ। मुख्य सचिव एकनारायण अर्यालले यसमा चासो देखाएका हुन्। उनले सचिव स्तरीय बैठक डाक्दै जेन–जी आन्दोलनका क्रममा उठाइएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न सबै मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सचिवहरूको कार्तिक 12 गते मंगलबार बसेको बैठकको निर्णयमा 2082 भाद्र 23 र 24 गते भएको जेन–जी आन्दोलनपछि उठान भएका मागहरू सम्बोधन गर्नका लागि आवश्यक सुधारका कार्यहरू समावेश गरी कार्ययोजनाको खाका आगामी कार्तिक 16 गते आइतबारसम्म शासकीय सुधार महाशाखामा पठाउन उल्लेख छ। त्यस्तै आन्दोलनका क्रममा सरकारी तथा निजी सम्पत्तिमा पुगेको क्षतिको विवरण राष्ट्रिय योजना आयोगले तोकेको पोर्टलमा शीघ्र प्रविष्ट गर्न व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। आयोगले क्षतिको समग्र विवरण प्राप्त हुने गरी आवश्यक टेम्प्लेट परिमार्जन र सम्बन्धित कार्यालयहरूसँग समन्वय गर्ने बताइएको छ। बैठकले आन्दोलनका कारण अवरुद्ध सार्वजनिक सेवाहरू सुचारू गर्न विशेष खरिद प्रक्रिया अघि बढाउन र सेवा सञ्चालनमा असहजता भएका क्षेत्रमा सहरी विकास मन्त्रालयले सम्भव भएसम्म सरकारी भवन उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यसैगरी स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न सार्वजनिक निकायहरूले यथासम्भव स्वदेशी वस्तुको प्रयोग गर्न गराउनु पर्ने निर्णय गरिएको छ। सुरक्षा निकायहरूलाई चुस्त, दुरुस्त र उच्च मनोबल युक्त बनाउन आवश्यक न्यूनतम सामग्री तथा बन्दोबस्तीका वस्तुहरूको व्यवस्थाका लागि अर्थ मन्त्रालयले बजेट व्यवस्था गर्ने निर्णय पनि बैठकले गरेको छ। 23 भदौमा भएको जेन–जी आन्दोलन र भोलिपल्टको प्रदर्शनका क्रममा 76 जनाले ज्यान गुमाएका थिए। त्यसक्रममा 2571 जना घाइते भएका थिए। अहिले पनि देशभरका अस्पतालमा 13 जना घाइतेको उपचार जारी छ, जसमध्ये 11 घाइते काठमाडौँका विभिन्न अस्पतालमा उपचाररत छन्। मृतकमध्ये 53 जनाका परिवारलाई सरकारले 15 लाखका दरले 7 करोड 95 लाख राहत रकम वितरण गरिसकेको छ। यसका अलावा सरकारले घाइतेहरूको उपचारमा समस्या नहोस् भनेर प्रत्येक घाइतेलाई 20,000का दरले रकम दिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार कुल 2571 जना घाइते उपचारका लागि अस्पताल आएका थिए। उनीहरूको भइपरि खर्च बापत सरकारले 48.5 लाख रुपैयाँ निकासा गरिसकेको छ। घाइतेको उपचारमा 1 अर्ब भन्दा बढी रकम खर्च हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुमान छ। तर घाइतेको उपचार भएका अस्पतालहरूबाट बिल आउन बाँकी भएका कारण खर्च विवरण यकिन हुन नसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले बताए। उनले भने, जुन अस्पतालमा सबैभन्दा बढी घाइतेले उपचार गराए त्यो अस्पतालमा नै अझै घाइतेहरू उपचारमै रहेकाले एकमुष्ट खर्च विवरण आउन सकेको छैन। उनका अनुसार कतिपय डिस्चार्ज भइसकेका घाइते पनि थप उपचारका लागि पुनः अस्पताल भर्ना हुने गरेकाले खर्चको अन्तिम विवरण आउन समय लाग्ने देखिन्छ। सरकारले घाइतेको उपचारका लागि छुट्टै क्लिनिक समेत सञ्चालन गर्ने जनाएको छ।